उनी एक सामान्य परिवारकी छोरी थिइन्, तर आज नेपाली मोडलिङ दुनियाँमा छुट्टै पहिचान बनाउन सफल भएकी छन्। सङ्घर्ष, आँसु र सपना, यही हो अञ्जली अधिकारीको यात्रा। आजको यो भिडियोमा हामी तपाईँलाई सुनाउँदैछौँ मोडल अञ्जली अधिकारीको प्रेरणादायी जीवन कथा। अञ्जली अधिकारीको जन्म नेपालकै एक मध्यमवर्गीय परिवारमा भएको थियो। बाल्यकालमा ठूला सपना त थिइन्, तर तिनीहरू कति सम्भव होलान् भन्नेमा आफै अन्योलमा थिइन्। परिवारको आर्थिक अवस्था सधैँ राम्रो थिएन। किताब किन्नु र स्कुल जानु पनि कहिलेकाहीँ सपना जस्तै लाग्थ्यो। सानैदेखि उनले स्टेजमा नाच्न, अभिनय गर्न मन पराउँथिन्। स्कुलमा हुने सांस्कृतिक कार्यक्रमहरूमा अग्रसरता लिने अञ्जली ठूला पर्दामा आउने सपना बोकेर काठमाडौँ आइन्। तर राजधानीमा सङ्घर्षले नै स्वागत गर्यो। धेरै अडिसनमा अस्वीकृत भइन्। स्टेज पाउनु त परको कुरा, कतिपयले त उनको लुक्स, हाइट, बोली सबैलाई लिएर टिप्पणी गरे। तर उनले हार मानेनन्। एउटा म्युजिक भिडियोबाट उनको करियरले मोड लियो। त्यो थियो बोला माया, जसले उनलाई नयाँ उचाइमा पुर्यायो। बोला मायापछि अञ्जली अधिकारीका थुप्रै म्युजिक भिडियोहरू हिट भए। फुलेलाली गुराँस, कुरा काट्ने मान्छे, गालबन्दी र धेरै अरू। तर सफलता सँगसँगै आलोचना पनि आयो। कसैले भने ग्ल्यामर मात्र छ, कसैले भने अभिनय कमजोर। तर उनले सबैलाई आफ्नो कामले जवाफ दिइन्। आज अञ्जली अधिकारी मात्र मोडल होइनन्, उनी युवाहरूका लागि प्रेरणा बनेकी छन्। सङ्घर्षबाट उठेर आफ्नो ठाउँ बनाउने उनको कथा प्रत्येक युवाले सुन्नै पर्नेछ। जीवनमा सङ्घर्ष आउँछ, तर त्यो सङ्घर्ष नै तपाईँलाई उचाइमा पुर्याउन सक्ने सिँढी पनि हो। अञ्जली अधिकारीको कथा त्यसकै उदाहरण हो। यदि तपाईँलाई उनको कथा मन पर्यो भने यो भिडियो लाइक, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।